मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, त्यसै गरी विभिन्न समिति र वडा कार्यालय मार्फत भइगरेका कामहरूको विषयमा जानकारी दिने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि हामी जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, पोखरा देशकै पर्यटकीय राजधानी हो। त्यसैले यहाँ विश्वभरका मान्छेहरू आउने, जाने र यहाँको विषयमा बुझ्ने हुन्छ नै। पोखरामा भएका ससाना घटनाक्रमहरूको विषयमा नै विश्व समुदायमा पुग्ने र यहाँका राम्रा पक्षहरू पनि पुग्ने हुन्छ नै। त्यसैले हाम्रो पोखरालाई राम्रो बनाउनका लागि तपाईँ हामी सबै लाग्नुपर्ने हुन्छ। पोखरामा यति बेला नेपाल इन्डिया चाइना एक्सपोको तयारी भइरहेको छ। यो फागुनको 12 गतेदेखि सुरु हुँदैछ। त्यस्तै पोखरामा विभिन्न खालका खेलकुदका गतिविधिहरू पनि हुने गर्दछन्। यहाँ हाई अल्टिच्युड खेल मैदान निर्माणदेखि लिएर विभिन्न कामहरू भइरहेका छन्। त्यसै गरी टेनिस प्रतियोगिताहरू पनि आयोजना हुने गर्दछन्। फुटबल, टेनिस, भलिबल लगायतका खेलहरू पोखरामा बारम्बार भइरहन्छन् नै। यी प्रतियोगिताका सन्दर्भमा पोखरा महानगरका प्रमुख धनराज आचार्य पुगेर सम्बोधन पनि गर्नुभएको छ र पोखरा महानगरपालिकाले त्यसमा के कसरी अगाडि बढ्न सक्छ भन्ने सन्दर्भमा पनि कुराकानी गर्नुभएको छ। त्यसै गरी काठमाडौँको मेलम्ची खानेपानी आयोजना पछिको दोस्रो ठुलो खानेपानी आयोजना मानिएको जाइकाको प्रोजेक्ट पोखराको खानेपानी शुद्धिकरण परियोजनालाई झन्डै सम्पन्न गरेर जाइकाले हस्तान्तरण गरेको छ। अब तपाईँ हाम्रो धारामा शुद्ध पिउने पानी उपलब्ध हुने, धाराबाट सिधै पानी पिउन पाइने प्रबन्ध हुँदैछ। यी लगायतका गतिविधि आजको बसाइमा प्रस्तुत गर्नेछौँ र आज हामी कुराकानी गर्नेछौँ पोखरा महानगरपालिकाका प्रशासन महाशाखाका प्रमुख एवं पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण तिवारीसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ यी गतिविधिबाट।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले पोखरा खानेपानी सुधार आयोजनाको अधिकांश काम सकेर नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। मेलम्ची पछिको सबभन्दा ठूलो खानेपानी आयोजना मानिएको खानेपानी सुधार आयोजना शुक्रबार एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको हो। हस्तान्तरण अघि नेपाल सरकारका खानेपानी मन्त्री प्रदीप यादवले आयोजनाको उद्घाटन गर्नुभएको छ। यससँगै परियोजना अन्तर्गत रहेका पोखरावासीको घर घरमा शुद्ध खानेपानी पुग्दैछ। शुद्ध खानेपानी धारामा पठाउन सुरु गरिएको भए पनि धारासम्म शुद्ध पानी पुग्न भने अझै केही समय लाग्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभएको छ।
पोखराका 17वटा वडामा अब धाराबाट सोझै पानी पिउन सकिने गरी 5 करोड लिटर पानी, शुद्ध पानी आजबाट त्यसको औपचारिक रूपमा ह्यान्डओभर भएको छ। एक हप्तापछि त्यसको डिस्ट्रिब्युसन सुरु हुनेछ। त्यो एक हप्ता पनि मैले किन एक हप्ता भनेको भने उताबाट त शुद्ध आउने, तर हाम्रा ट्याङ्की फोहोर भयो भने त भएन। त्यस कारणले हाम्रा ट्याङ्की पनि सफा गरौँ अब भन्ने अभियान चाहिँ एक हप्तालाई भनौँ भनेर त्यो चाहिँ राखिएको छ र आज ह्यान्डओभर भएको छ।
केही संरचना निर्माण गर्न बाँकी रहेको तथा ट्याङ्कीहरू सफा गर्नुपर्ने लगायतका कारण एक हप्ताको समय लाग्ने उहाँले जानकारी दिनुभएको हो। एक हप्तापछि भने परियोजना अन्तर्गत जोडिएका क्षेत्रका पोखरेलीले सिधै धाराको पानी पिउन पाउनुहुनेछ। जाइकाले 4 अर्ब 81 करोड रुपियाँको अनुदान सहयोगमा यो आयोजना निर्माण गरेको हो। पोखरेलीलाई शुद्ध पिउने पानी उपलब्ध गराउने उद्देश्यले 2076 सालमा सुरु गरेको आयोजना हालै सम्पन्न गरिएको हो।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
पोखरामा नेपाल इन्डिया चाइना एक्सपो 2025 आयोजना हुने भएको छ। Pacific Asia Travel Association Nepal च्याप्टरको आयोजनामा नेपाल इन्डिया चाइना एक्सपो 2025 हुने भएको हो। 2025 फेब्रुअरी 24देखि 26 अर्थात् फागुन 12 गतेदेखि 14 गतेसम्म सो एक्सपो आयोजना हुन लागेको Pacific Asia Travel Association Nepal च्याप्टरका कार्यकारी समिति सदस्य तथा संयोजक सुनिल बहादुर भट्टराईले शुक्रबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा सोको जानकारी दिनुभएको हो। Nice for mice and more भन्ने नाराका साथ आयोजना हुने यस पर्यटन महोत्सवले पोखरालाई पदयात्रा र साहसिक पर्यटनको केन्द्रको रूपमा मात्र नभई बैठक, सभा सम्मेलन, प्रोत्साहन, विवाह तथा अन्य उत्सव महोत्सव समारोह, मेला र प्रदर्शनीका लागि आकर्षण गन्तव्यको रूपमा प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। दुई ठूला अर्थतन्त्र तथा पर्यटनको स्रोत बजार भारत र चीनसँगको पर्यटन सम्भाव्यता र एकीकृत व्यावसायिक अवसरहरूको प्रवर्धन गर्नु एक्सपोको मुख्य उद्देश्य रहेको आयोजकले बताएको छ। साथै यस एक्सपोले पोखरा घुम्नै पर्ने प्रमुख सहरको रूपमा परिचित गराउने उद्देश्य राखेको छ। एक्सपोको आयोजना गर्नका लागि करिब 4 करोड खर्च लाग्ने आयोजकले अनुमान गरेका छन्। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरामा भएका अहिलेसम्मका कार्यक्रममध्ये पर्यटन क्षेत्रका लागि यो महत्त्वपूर्ण कार्यक्रम रहेको बताउनु भएको छ। पोखरा सबैका लागि सधैँ सुरक्षित छ भन्ने सन्देश दिन जरुरी रहेको बताउँदै यो अवसरलाई सदुपयोग गर्नुपर्नेमा प्रमुख आचार्यले जोड दिनुभयो।
माइस टुरिज्मलाई अलि हामीले फोकस गर्ने भनिरहेको सन्दर्भमा चाहिँ पाटाको तर्फबाट यो सम्भावना छ भनेर सरहरू आउनुभयो। प्रोफेसर जर्मनीको के थियो नाम सर, उहाँ पनि आउनुभएको थियो। अनि मैले चाहिँ उहाँहरूले कुरा नसिद्ध्याउँदै हामीले के गर्नुपर्छ, हामी सबै गर्न तयार छौँ, यो पोखरामै गर्नुपर्छ भनेर 12 महिना 4 सिजन पोखरा भन्ने हिसाबले चाहिँ हामी त्यस्तो प्रोडक्टहरू बनाऊँ। हाम्रा सबै बेड चाहिँ वर्षको 2 दिन मात्रै होइन, सधैँभरि बिक्ने गरी बनाऊँ। त्यो बन्दाखेरि समग्र पोखराको चाहिँ अथवा गण्डकी प्रदेशको र समग्रमा नेपालकै अर्थतन्त्रमा त्यसले एउटा राम्रो सर्कुलेसन गर्छ।
नेपाल पर्यटन बोर्डका सीईओ दीपकराज जोशीले ट्राभल मार्ट झट्ट हेर्दा मेला जस्तो देखिए पनि यसले दीर्घकालीन महत्त्व राख्ने बताउनु भएको छ। पर्यटन पूर्वाधार राम्रो नभए पनि सुधारको बाटोमा रहेको जोशीले जिकिर गर्नुभयो। नाइसले पोखराको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले अपेक्षा प्रकट गर्नुभएको छ।
नाइस भन्ने पनि एउटा राम्रो कन्सेप्ट जन्मियो। सुरु सुरुमा हामीले नाइस इन नेपाल अनि यसको मार्ट पनि किन राखिएन भने नाइस भन्दाखेरि चाहिँ राम्रो सुनिन्छ भनेर एक्सपोका हिसाबले यसलाई एउटा नामाकरण गरियो। पोखराका साथीहरूको एकदम वेलकमिङ हो। पाटाको उसमा सुनिलजी उहाँहरू पनि पोखरामा हुनुहुन्छ। अनि त्योभन्दा पनि बढी चाहिँ मेयर साहबको अझ वेलकमिङ उसले गर्दा चाहिँ यो होइन पोखरामै हुनुपर्छ भन्ने खालको कुरा आएर पोखरामा यो हुँदैछ। अर्को चाहिँ के छ भने अब हामीले अहिले अघि अलिक चुनौतीका कुरा पनि गऱ्यौँ। पूर्वाधार हाम्रो आजका दिनमा त्यति राम्रो छैन, तर सुध्रिँदो छ। होपफुली 1-2 वर्षमा चाहिँ धेरै चिजहरू फिक्स हुन्छन् जस्तो हामीले देखिरहेछौँ। पोखराको एउटा पर्यटकीय राजधानीका हिसाबले हामी घोषणा पनि गरिसकेका छौँ र पोजिसनिङ पनि गर्न खोज्दैछौँ। त्यो हिसाबले यसको निकै महत्त्व छ।
कार्यक्रममा पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारी र महासचिव जीवनराज सापकोटा लगायतले कार्यक्रमका बारेमा जानकारी गराउनु भएको थियो। एक्सपोमा 100 भन्दा बढी क्रेताहरू, 80 भन्दा बढी विक्रेताहरू, चीन र भारतका 25 भन्दा बढी सञ्चारकर्मी र विज्ञ वक्ताहरू लगायत पर्यटनसँग सम्बद्ध स्थानीय सङ्घ संस्था, सरकारी निकाय, सञ्चारकर्मी तथा सरोकारवाला गरी 1000 भन्दा बढीको सहभागिता रहने अपेक्षा गरिएको छ। एक्सपो आयोजनाका लागि नेपाल पर्यटन बोर्ड, उद्योग तथा पर्यटन मन्त्रालय, गण्डकी प्रदेश, पोखरा महानगरपालिका, पोखरा टुरिज्म काउन्सिल र अन्य प्रमुख पर्यटन सङ्घ संस्था र सरकारी एवं निजी क्षेत्रका विभिन्न साझेदार संस्थाहरूको सहकार्य रहेको छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
कास्की जिल्ला टेनिस सङ्घको आयोजनामा ITF World Tennis Tour J13 Circuit 1 र 2 सुरु भएको छ। पोखरा रङ्गशाला स्थित टेनिस सेन्टरमा सोमबारबाट सुरु भएको प्रतियोगिताको एक कार्यक्रमका बीच पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको हो। सो अवसरमा बोल्दै प्रमुख आचार्यले पोखराको पर्यटन प्रवर्धनमा स्पोर्ट्स टुरिज्म महत्त्वपूर्ण पाटोको रूपमा आएको बताउनुभयो। पोखरा पर्यटनको हब रहेको बताउँदै प्रमुख आचार्यले भन्नुभयो, गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटनको हब हो, राजधानी हो। यहाँ बिदा मनाउन मात्रै पर्यटक आउँदैनन्, त्योभित्र स्पोर्ट्स टुरिज्मको समेत उत्तिकै महत्त्वपूर्ण योगदान रहेको छ। सबै मिलेर खेलकुद मार्फत पर्यटन प्रवर्धन गर्न र मुलुकलाई अगाडि बढाउन आग्रह गर्दै राष्ट्रिय एकताका लागि समेत सबै एकजुट हुनुपर्ने उहाँले औल्याउनु भएको छ। प्रमुख आचार्यले टेनिसले खेल्छ गण्डकी मार्फत युवा खेलाडी उत्पादनका लागि गरेको कार्यको प्रशंसा समेत गर्दै पोखरा महानगरले समेत सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
14 दिनसम्म चल्ने यो प्रोग्राम लगायतका सबै हामीले, मैले अघि पनि भने, स्पोर्ट्स टुरिज्म पनि पोखरा महानगरपालिकाको यो टुरिज्म प्रमोसनका लागि एउटा सेक्टर हो। त्यस कारणले गर्दा पोखरामा थुप्रै विधाको स्पोर्ट्सहरू भइरहेका छन्। ती हरेक हप्ता केही न केही, चाहे त्यो इन्टरनेसनल लेभलको होस्, चाहे चाहिँ देशभित्रको, चाहे स्थानीय तवरमा आयोजना भएको होस्, टुर्नामेन्टहरू आयोजना भइरहेका छन्। यी सबै खेलकुदको माध्यमबाट व्यक्तिगतको व्यक्तिगत स्वास्थ्य मात्रै होइन, सामाजिक स्वास्थ्य र राष्ट्रिय स्वास्थ्यलाई पनि यसले एक बनाउँछ।
करिब 2 साता मङ्सिर 17 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको पहिलो सर्किट 17 गतेबाट सुरु भएको हो। पहिलो सर्किट अन्तर्गत विभिन्न 10 देशका बोइजतर्फ 70 र गर्ल्सतर्फ 35 गरी 105 जना प्रतिस्पर्धामा रहेका छन्। प्रतियोगितामा सहभागी देशहरूमा नेपालसहित जापान, भारत, चीन, America, New Zealand, Taiwan, Mongolia, Bangladesh र कोरियाका खेलाडीहरूको सहभागिता छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिका वडा नम्बर 23 पञ्चासे भन्ज्याङमा निर्माण गरिएको हाई अल्टिच्युड खेल मैदानको उद्घाटन गरिएको छ। समुद्री सतहदेखि 2065 मिटरको उचाइमा निर्माण गरिएको उक्त मैदानको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। पञ्चासे भन्ज्याङमा बाला चतुर्दशीको अवसरमा हरेक वर्ष पञ्चासे आदर्श क्लबद्वारा पञ्चासे बाला चतुर्दशी तथा भलिबल प्रतियोगिता आयोजना गर्ने गरिएको छ। पञ्चासेलाई जैविक विविधता, धार्मिक तथा पर्यटनको हबका रूपमा विकास गरिने नगर प्रमुख आचार्यले बताउनुभयो। पञ्चासे क्षेत्र फेवातालको प्रमुख जलाधार क्षेत्र रहेको उल्लेख गर्दै उहाँले यसको प्राकृतिक तथा जैविक अवस्थामा असर नपर्ने गरी विकास गर्न विभिन्न विकास साझेदारहरूसँग सहकार्य गरिरहेको बताउनुभयो। पञ्चासेमा बाला चतुर्दशीका दिन हजारौं श्रद्धालु भक्तजनहरू पुग्ने गरेकाले भन्ज्याङसम्म सुविधा सम्पन्न सडक निर्माणको प्रक्रिया अगाडि बढिसकेको उहाँले बताउनुभयो। घाँटी छिना हुँदै भन्ज्याङ र हर्पन हुँदै भन्ज्याङसम्म पुग्ने सडकको ट्र्याक खोलिसकिएको र नाला समेत निर्माण भइसकेकाले यो सडक सङ्घ, प्रदेश र महानगरपालिकाको समेत लागतमा निर्माण भइरहेको उहाँले जानकारी दिनुभएको छ। भन्ज्याङसम्म पुग्ने सडक कालोपत्रेका लागि दिगो पर्यटन विकास अन्तर्गत एसियाली विकास ब्याङ्कसँग साझेदारी गरिएको र त्यहाँबाट पञ्चासेसम्म पुग्नका लागि भने सुविधायुक्त सिँढी बाटो निर्माण तथा मर्मत गरिने उहाँले बताउनु भएको छ। पञ्चासे क्षेत्र विश्वमै धेरै प्रजातिका आर्किडहरू पाइने स्थान भएकाले यसको संरक्षण तथा विकासका लागि महानगरपालिका प्रतिबद्ध रहेको नगर प्रमुख आचार्यले बताउनुभयो। भन्ज्याङमा निर्माण गरिएको खेल मैदान पोखरा महानगरपालिकाको 25 लाख रुपैयाँ, गण्डकी प्रदेश सरकारको 5 लाख रुपैयाँ, आदर्श क्लबको 3,75,000 रुपैयाँ र स्थानीय भक्तबहादुर गुरुङको 80,000 रुपैयाँ लागतमा निर्माण भएको हो।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
आज हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिकाका सूचना अधिकारी एवं प्रशासन महाशाखा प्रमुख कृष्ण प्रसाद तिवारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पर्यटकीय राजधानी पोखरा होइन, त्यो पोखरा पर्यटकीय राजधानी घोषणा भइसकेपछि र त्यो हुनुभन्दा अगाडि मानिसहरूले के भने भने पूर्वाधार बिनाको राजधानी घोषणा गर्न थालियो भनेका छन् भने त्यसपछि चाहिँ त्यो पूर्वाधार के कसरी अगाडि बढ्दैछ भन्ने चासो छ मानिसहरूलाई। कसरी भनौँ महानगरको तर्फबाट?
धन्यवाद यो समसामयिक यहाँको प्रश्नको लागि। पोखरा नेपालको पर्यटकीय राजधानी घोषणा 2080 चैतमा भएको थियो। माननीय प्रधानमन्त्रीज्यूले यसको घोषणा गर्नुभएको हो। पोखरा महानगरपालिका र प्रदेश सरकार र छिमेकी पालिकाहरूको संयुक्त पहलमा यो घोषणा सम्भव भएको थियो।
हजुर।
घोषणा एउटा कुरा के भयो भने घोषणा हुने बित्तिकै सबै चिज छुमन्तर हुने चाहिँ होइन। संरचनाहरू निर्माण गर्ने, त्यसको लागि चाहिँ व्यावसायिक जनशक्तिहरू निर्माण गर्दै जाने क्रम यद्यपि चलिरहेछ। तर एउटा कुरा के भने अब घोषणा पहिला गर्ने कि संरचना तयार भएपछि घोषणा हुने भन्ने विषय यद्यपि चाहिँ छलफलको विषय नै रहिआएको छ।
हामी कहाँ घोषणा गर्न सजिलो, काम गर्न गाह्रो, अनि घोषणा गर्ने काम नगर्ने भयो भनेर बढी आलोचना भएको छ है तपाईँहरूको।
त्यो अब जनताले अब त्यो विषयमा राम्रो होस् भन्ने विषयमा चासो राख्नुलाई हामीले सकारात्मक नै मान्छौँ। तर अब पर्यटकीय राजधानी घोषणा गर्नु आफैमा एउटा चाहिँ सफलता हो। त्यसले हामीलाई के गर्छ भने प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई अघि यहाँले पनि भन्नुभयो, पर्यटकीय राजधानीमा संरचना निर्माण अथवा अन्य बाटोघाटोको सुधार अथवा होटेलहरूको सुधार र पर्यटकीय उत्पादन के हुनसक्छ त्यसमा सुधार गर्नको लागि सङ्घीय सरकारको पनि दायित्व सिर्जना गरेको छ यसले, यो घोषणा कार्यक्रमले प्रदेश सरकारको पनि दायित्व सिर्जना गरेको छ, महानगरको दायित्व त आफैमा छँदैछ।
हजुर।
तदनुरूप महानगरले आफ्नो आर्थिक क्षमताले भ्याएसम्मका संरचनाहरू जस्तो एयरपोर्टसम्म पुग्ने फास्ट ट्र्याक बनाउने घोषणा गरेकै हो, त्योभन्दा पहिल्यै गरेको हो।
हजुर। हजुर।
अनि सडक सुधारका कुराहरू गरिरहेको छ। त्यसरी लेक टु लेक साइकल ट्र्याकको कुराहरू गरेको छ, फुट ट्रेलका कुराहरू गरेको छ। संरचना निर्माणको क्रममा महानगर अगाडि बढिरहेकै छ। तथापि जनताले चाहना जति छिटो होस् भन्ने चाहनु भएको थियो त्यति छिटो नभएको, आफ्नो गतिमा अगाडि बढिरहेको चाहिँ हो।
हजुर, यो कुरा गरेको कुरा त आम नागरिकले थाहा पाएकै विषय हो, प्रगति चाहिँ कति भएको छ भनेर भन्न मिल्छ?
अनि प्रगति अब घोषणा भएको
तपाईँले भने अगाडि जुन भन्नुभयो नि लेक टु लेक साइकल सिटीका कुराहरू भए होइन, त्यसपछि फेवाताललाई ब्युटिफिकेसन गर्ने कुराहरू पनि छन् त्यो भित्रका, र त्यसपछि हेरिटेज होइन संरचना निर्माण गर्ने कुराहरू लगायतका कुराहरू कसरी अगाडि बढिरहेका छन्, के छ?
गर्ने कुरा संरक्षण, यो कतिपय कुराहरू चाहिँ हाम्रो दात्री बहुपक्षीय द्विपक्षीय दात्री सहयोग अन्तर्गत सञ्चालित छन्।
हजुर।
अनि त्यसमा म यहाँसँग पछाडि आउँछु।
हजुर।
हामी हाम्रो कतिपय चाहिँ योजनाहरू चाहिँ टेन्डर भइसकेका छन्, कतिपय चाहिँ कन्सल्टेन्ट हायरको क्रममा छन्, पाइपलाइनमा छन्, अगाडि बढेछन्।
हजुर।
झट्ट हेर्दा पब्लिकलाई केही पनि नभएको घोषणा भएको मात्रै देखिएको हो, तर काम अगाडि बढिरहेको छ।
के केमा अगाडि बढ्दै हुनुहुन्छ?
के केमा भन्दाखेरि यो हाम्रो वैदेशिक सहयोग अन्तर्गत हाम्रा धेरै योजनाहरू अगाडि बढिरहेछन्।
हजुर।
त्यस श्रद्धेय नगर प्रमुखज्यूको सक्रिय योगदान रहेको हामी पाउँछौँ।
हजुर।
तथापि अब जनतालाई बाहिर हेर्दाखेरि केही नभएको जस्तो उहाँले आकलन गरिराख्नुपर्छ, त्यो होइन। यो वैदेशिक सहायता अन्तर्गत वर्ल्ड ब्याङ्कको सहयोगमा तालचोक बेगना सडक यहाँहरू सबैले देखिराख्नु भएकै छ, सिसुवा सिसाघाट सडक, त्यसै गरी दोबिल्ला पुडीटार सडक निर्माणको क्रममा छ, तदारुकताका साथ यो निर्माण प्रक्रिया अगाडि बढिरहेकै छ।
हजुर। हजुर।
त्यस्तै कोइकाको ग्रिन जब क्रिएसन अन्तर्गत रिसाइक्लिङ र अपसाइक्लिङ भन्ने 9.8 मिलियन डलरको प्रोजेक्ट लन्च भइरहेको छ, यो पनि कार्य अगाडि बढिरहेकै स्थिति छ। त्यस्तै यो वेस्ट वाटर म्यानेजमेन्ट के अरे यो प्लान्ट भनेर जाइकाको सहयोगमा एउटा मास्टर प्लान, यसमा चाहिँ कार्यक्रम अगाडि बढेको छैन, मास्टर प्लान तयार भएको स्थिति छ अहिलेसम्म।
हजुर।
र जाइकाले पोखरामा खानेपानीको पनि ठुलो योजना सञ्चालन गरिरहेको छ, यहाँहरूलाई थाहा नै होला। त्यस्तै एडिबी अन्तर्गत 7वटा चाहिँ योजनाहरू, जस्तै अघि यहाँले भन्नुभयो हेरिटेज संरक्षण भन्ने विषय, त्यो पनि यसमा समाहित भएको योजना हो।
हजुर। भनेपछि यिनीहरूको प्रतिफल देखिने कुरा, सुरुवात गर्ने कुरा, बन्छ है भन्ने आधार बन्ने कुराहरू।
यो बन्छ है भन्ने कुरा त यी योजनाहरू हाम्रो पाइपलाइनमा छन्, क्रमशः कार्यान्वयनको क्रममा अगाडि बढिरहेका छन्, यी त अगाडि बढिसक्यो।
ए हजुर।
यसको रिजल्ट आउन त केही समय लाग्छ कि प्रोजेक्ट कार्यान्वयनको अवधि हुन्छ, निश्चित अवधि, त्यो अवधि 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्मका अवधि हुन्छन्। त्यो अवधि पश्चात मात्र त्यो योजना कम्प्लिट भइसकेपछि बल्ल पब्लिकलाई थाहा हुन्छ ए यो काम भएको रहेछ भन्ने। त अहिले नै त्यो रिजल्ट देखिने बेला नभएको कारणले त्यो
भनेको समय लाग्न सक्छ।
आलोचना पब्लिकबाट भएको हो कि जस्तो लाग्छ मलाई।
अब अलिकति पोखरा महानगरपालिकाको दैनानुदिन खर्च लाग्ने विषय पनि अलिकति पेचिलो बन्यो, राजस्व उठेको छैन भन्छन् होइन यहाँहरूले। अब पार्किङको सन्दर्भमा पनि अलिकति भद्रगोल नै भयो क्यार,
अब सान्दर्भिक प्रश्न यहाँको पार्किङ
ढुङ्गा गिटी बालुवा पनि फेरि यहाँहरूले चाहिँ निकाल्न सक्नु भएको छैन भनेको ठेक्कामा लैजान सक्नु भएको छैन।
म आउँछु सर, आउँछु सर। यो पार्किङको विषय के रहेछ भने यहाँभन्दा अब मेयर साहब भर्खर आउने बेलामा यो हाम्रो पार्किङको आय ठेक्का सञ्चालित अवस्थामै थियो, किस्ताबन्दीमा लिने भन्ने थियो।
हजुर।
अब एउटा चाहिँ राजनीतिक अब अभियानको क्रममा, चुनावी क्रममा पनि मेयर साहबले, हाम्रो नगर प्रमुखज्यूले पार्किङ फ्री भन्ने एउटा घोषणा गर्नुभएको थियो। त्यही घोषणा अन्तर्गत उहाँले अब पार्किङ फ्री गर्नुपर्छ है भन्ने एउटा कन्सेप्ट थियो। तर
सडकमा पार्किङ गर्न पाइँदैन
पाइँदैन यो नियम विधिको विषय र पार्किङ घोषणा गरिएको विषय, घोषणा अब पार्किङ फ्री, पार्किङ गर्न व्यवस्थित रूपमा पार्किङ गर्नु पऱ्यो, तर पार्किङ गरे बापत शुल्क नलिने भन्ने विषय महानगरको अब घोषित नीति जस्तो भयो।
घोषणा गरिएको विषय हो नि। हजुर।
त्यसले गर्दा पार्किङ त्यतिखेरको पार्किङ चाहिँ त्यस पछाडि हामीले पार्किङ ठेक्का आह्वान गरेनौँ। नगर्दाखेरि फेरि अर्को समस्या के देखियो भने सडकभरि जतासुकै जसरी पनि आवागमन अवरुद्ध हुने गरी पार्किङ भइरहेको पाइयो। अनि विभिन्न ठाउँबाट यस्तो पार्किङ भयो भन्ने पनि पाइयो।
हजुर।
अनि अब सङ्गठित संस्थाहरू जस्तै अब कुनै अब सामाजिक संस्थाहरूले पार्किङ गर्दाखेरि पनि त्यहाँ पार्किङ शुल्क उनीहरूले आफ्नो हितको लागि पार्किङ शुल्क लिइरहेको भन्ने उजुरीहरू आउन थाल्यो। त्यो भइसकेपछि ए होइन, यसलाई व्यवस्थित गर्न त पार्किङ आय ठेक्का लगाउनु पर्ने रहेछ। अब व्यवस्थित रूपमा पार्किङ गर्न महानगरलाई पनि चाहिँ आय आर्जन हुने रहेछ र पार्किङ पनि व्यवस्थित हुने रहेछ भन्ने यो अब चाहिँ महसुस अब महानगरलाई भइसक्यो।
भनेको भन्ने ठाउँमा तपाईँहरू पुग्नुभयो अहिले।
महानगरलाई अब त्यो महसुस भइसक्यो। अब त्यो अब पार्किङ कसरी गर्ने, कुन कुन क्षेत्रमा गर्ने भनेर हाम्रो एउटा अध्ययन भइरहेको छ।
हजुर।
त्यो प्राविधिकहरूको अध्ययन भइरहेको छ। त्यो अध्ययनले कुन कुन रुटहरूमा चाहिँ पार्किङ शुल्क उठाउने, कहाँ कहाँ पार्किङ गर्न दिने, कहाँ कहाँ नदिने, यो विषय अब ट्राफिक कार्यालय समेतको समन्वयमा महानगरले एउटा निर्णय गरेर पार्किङको लागि ठेक्का व्यवस्था, पार्किङ व्यवस्थापनको लागि ठेक्का आह्वान हुने प्रक्रियामा छ।
हजुर। यहाँको यातायात व्यवस्थापन गर्ने सन्दर्भको परियोजना पनि अगाडि बढ्दै सम्झौता भएर अगाडि बढ्यो भनिएको छ होइन?
हजुर।
के कसरी अगाडि बढ्यो त्यो?
यो यातायात व्यवस्थापन लाई पनि त्यो यातायात के अरे हाम्रो अब प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालयसँगको समन्वयमा कहाँ कहाँ चाहिँ अब स्टेसन राख्न दिने, कुन कुन ठाउँलाई स्टेसन खडा गर्ने, कहाँ कहाँ स्पेस एभाइलेबल छ, कहाँ कहाँ छैन, त्यो हेरेर त्यो अनुरूप हाम्रो यो यातायात समिति छ, हाम्रो 16 नम्बरको अध्यक्षज्यू त्यसको संयोजक हुनुहुन्छ, उहाँहरूको सिफारिस र ट्राफिक कार्यालयसँग समन्वयमा त्यो पनि अगाडि बढिरहेको छ।
हजुर। हजुर। अहिले महानगरले हामीले अगाडि जुन उल्लेख गऱ्यौँ नि त्यो साथसाथै जनताले ठ्याक्कै यहाँको जनताका लागि हामीले यो खालको काम, यो काम कार्यालयमा सुधार गर्ने विषय होला अथवा सडकमा देखिने फोहोर मैला व्यवस्थापनको विषय होला या अरू कुनै हामीले यो यो गरेका छौँ भनेर ठ्याक ठ्याक भन्न मिल्ने के छ?
हजुर। छ, धेरै छ, हामी धेरै गरेका छौँ होइन।
हजुर।
अब यो हामीले चाहिँ महानगरले आफूलाई चाहिँ अब स्थानीय तहहरू पालिकाहरूले आफ्नो निर्णय आफै गर्न सक्छन् भन्ने संविधानमा लेखिएको, आफ्ना लागि आफै कानुन बनाउन सक्छन्, आफै निर्णय गर्न सक्छन्, कार्यान्वयन गर्न सक्छन्, तथापि त्यो सङ्घीय र प्रदेश कानुनसँग बाझिनु भएन। त्यहाँसम्मको छुट पाएको हुनाले आफ्नो आवश्यकता अनुसार पालिकाहरूले आफ्ना निर्णयहरू गर्छन्। त्यो गर्ने क्रममा सेवा प्रवाह सुधारको कुरा गर्न खोज्नुभयो होला यहाँले। त्यसलाई हामीले चाहिँ यो एकद्वार प्रणालीबाट सेवा प्रवाह होस् भनेर वर्तमान नगर प्रमुखज्यू निर्वाचित भएर आइसकेपछि उहाँकै पहलमा हामीले एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्नको लागि चाहिँ संरचनाहरू निर्माण गऱ्यौँ। त्यहाँबाट सेवा प्रवाहहरू पनि भइरहेको छ। एउटा कुरा
कतिको प्रभाव?
सरी यो सेवा प्रभावकारी छ सर, तर यसलाई कसरी अगाडि लैजान पर्ने भने कतिपय कुराहरू अब जस्तै नक्सा पासको कुराहरू एउटा सेवाग्राही 3 चोटि 4 चोटि आउनुपर्छ, त्यो विधिले नै त्यस्तो बनाइदिएको छ।
ए
अस्थायी, थायी, सम्पन्न आदि इत्यादि लिनलाई आउनुपर्ने, त्यसको लागि चाहिँ अब सिधै प्राविधिकसँग फाइल हुने, प्राविधिकसँग भेट्नुपर्ने स्थिति, टाइम लिनुपर्ने स्थिति, अनुगमन गर्नुपर्ने स्थिति, त्यो कारणले वान डोरबाटै सबै सेवाहरू चाहिँ भएर त्यही डोरबाट चाहिँ सेवाग्राही फर्केको त्यो कुनै कुनै चाहिँ क्षेत्रगत सेवा प्रवाहमा जस्तै घर नक्साको विषयमा अलिक गाह्रो रहेछ। जस्तो करमा हाम्रो चाहिँ वान डोरबाटै सेवा प्रवाह भइरहेछ, पञ्जीकरणमा वान डोरबाटै सेवा प्रवाह भइरहेको छ। त्यस्तै चाहिँ अब जस्तो अब न्यायिक समितिमा उजुरीहरू आउँछ, त्यो उजुरीहरू आउँदा आउँदै त्यो समाधान गर्न सकिने विषय नहुने रहेछ। यस्ता यस्ता विषयहरूमा हामी त्यो टाइम लाग्छ, त्यो कानुनले पनि टाइम दिएको अवस्था हुने विषयमा छैन।
हजुर।
तर जुन विषय त्यो डोरबाटै सकिन्छ त्यो सेवा प्रवाहमा सुधार भएको पक्कै छ।
हेलो मेयर
अनि अर्को हेलो मेयर कार्यक्रम छ,
त्यसमा कस्ता उजुरी आउँछन्, कसरी सम्बोधन भएको छ?
यो हाम्रो 1181 भन्ने एउटा नम्बर छ, टोल फ्री नम्बर। त्यसमा चाहिँ आएको एउटा छ हेलो मेयर मात्रै होइन सर, अर्को हेलो सरकारको पनि उजुरीहरू हामी कहाँ आइरहेको छ। हेलो सरकारबाट आउँछन्, सूचना अधिकारी मार्फत सिधै पनि आउने गर्छन्, इमेल मार्फत आउँछन्। यी विभिन्न तहबाट हामीलाई चाहिँ अब गुनासो सुन्ने अधिकारीमा सिधै पनि गुनासोहरू आउँछन्। त्यो गुनासोहरू हामीले चाहिँ एकमुष्ट हामीले गुनासो सुन्ने अधिकारीको व्यवस्था गरेका छौँ, त्यहाँ आउँछ।
अनि त्यहाँ उजुरी गरेपछि मेरो सुनवाई भएको छ, उजुरीकर्ताले त्यो महसुस गर्न पाएको छन्?
अब यस्तो छ, उजुरीको प्रकृति स्वरूप अनुसार हुन्छ होइन, सबैले सबै ठाउँ पाएको छ होला भन्दैन, तर समग्र रूपमा हामीले चाहिँ जुन जुन खालको उजुरी छ त्यो खालको कहाँ के भएको हो भनेर हामीले त्यो उजुरीको रेस्पोन्स गरेकै छौँ। त्यो उजुरीको रेस्पोन्स गर्न बाँकी छैन। र कुन तहबाट त्यो उजुरीको चाहिँ सुनवाई हुने हो, सम्बोधन हुने हो भन्ने विषयले पनि त्यसमा भर पर्छ। अब मेयर साहबकोमै जानुपर्ने विषय हुनसक्छ, प्रमुख प्रशासकीय अधिकृतकोमै जानुपर्ने विषय पनि हुनसक्छ होइन। त्यो निर्णय अधिकार जहाँ जहाँनिर छ, जुन जुन अथोरिटीमा छ त्यहाँ त्यहाँ गएर चाहिँ त्यसको चाहिँ निरूपण हुन सक्ने भएको होले ठ्याक्कै हामीसँग आउँछ। त्यो केही समयपछि हामीसँग आएपछि कुन वडासँग हो, कुन शाखासँग हो, कुन महाशाखासँग हो, त्यो सम्बन्धित हामी माग्छौँ, के भएको विवरणसहित आउँछ, त्यो अनुसार यो यो भएको भनेर हाम्रो त्यसको रेस्पोन्स गरेर पठाउने गर्छौँ।
अब यहाँले प्रशासन महाशाखाको नेतृत्व गर्नुभएको छ होइन, प्रमुख प्रशासकीय अधिकृत प्रशासनसँगै जोडिएको समग्र प्रशासनिक काम त उहाँले गर्नु भइहाल्यो होइन। त्यसपछि ठोकिने भनेको यहाँसँग प्रशासनिक सन्दर्भमा होइन, तपाईँको महाशाखाबाट भएको कामको प्रभावकारिता आफैले स्वमूल्याङ्कन कसरी गर्नुभएको छ?
अब यस्तो छ, यो पहिला के थियो भने अहिले अब हाम्रो चाहिँ कर्मचारी व्यवस्थापन मुख्य जिम्मेवारी हुन्छ। अहिले महानगरमा अलिकति बाहिर अलिक खल्लीको विषय पनि चलेको छ। कर्मचारी हामी कहाँ विविध प्रकृतिका कर्मचारीहरू हुनुहुन्छ, ज्यालादारीमा काम गरिराख्नु भएको हुनुहुन्छ, करारमा काम गरिराख्नु भएको हुनुहुन्छ, जस्तै महानगरको तर्फबाट पहिल्यै थायी भएर काम गरेको हुनुहुन्छ, त्यसपछि सरकारको सङ्घीय समायोजन ऐन बमोजिम समायोजन भएका आएका कर्मचारी हुनुहुन्छ, अनि फेरि त्योभन्दा पछाडि कामकाजमा विभिन्न पालिकाहरूबाट र सङ्घीय मामिला मन्त्रालयले काजमा पठाइदिएको कर्मचारीहरू हुनुहुन्छ। यो विविध कर्मचारीहरू हुनुहुन्छ र त्यसमा पनि हाम्रो के अरे व्यवस्थापन परीक्षण भन्छ ओएनएम। ओएनएम के रहेछ भने यो सर्वेक्षण, ओएनएम सर्वेक्षण पहिला चाहिँ पालिका घोषणा हुँदाखेरि सङ्घीय सरकारले 361 जनाको यो दरबन्दी संरचना पठाइदिएको। त्यस पछाडि हाम्रो 43औँ कार्यपालिकाले 754 जना भनेर स्वीकृत गरेको। यो त्यो सङ्घीय सरकारले पठाएको त पहिल्यै पददर्ता रजिस्टर भएर आएको दरबन्दी संरचना रहेछ। अनि त्यस पछाडि त्यो पछाडि यो पालिकाले स्वीकृत गरेको 754 जना प्रदेश किताबखानामा पददर्ता भएर नगरसभाले स्वीकृत गर्ने, कार्यपालिकाले अनुमोदन गर्ने नगरसभालाई नि, नगरसभाले स्वीकृत गर्ने, अनि स्वीकृत गरिसकेपछि पददर्ताको लागि चाहिँ प्रदेश किताबखानामा पठाउने यो विधि हो। अनि यो विधि अन्तर्गत त्यहाँ पुगेकै रहन्छ। तर तथापि यसमा त्यो प्रदेश किताबखाना गठन भर्खरै भएको छ, भर्खरै भएको, त्यो तत्कालीन समयमा त्यो थिएन, त्यो भएर नि नसकेको हुनसक्छ। अब त्यो कारणले दरबन्दी सङ्ख्या एकातिर है, विभिन्न ठाउँबाट हामी कहाँबाट तलब खाने गरी आउनुभएका कर्मचारीको सङ्ख्या अर्कोतिर भएकोले यो अलिकति नमिलेको भद्रगोल जस्तो भएको स्थिति देखिएको छ। यसलाई अब ओएनएम स्वीकृत गरेर प्रदेश किताबखानामा चाहिँ पददर्ता गर्नुपर्छ। त्यसअनुसार चाहिँ स्थायी लोकसेवा आयोगमा स्थायी कर्मचारी माग्दै जाने, करारको लागि विस्थापन गर्दै जाने नीति नै हो यो। कानुन नीति हो, सङ्घीय सरकारको पनि यो, प्रदेश सरकारको पनि यो, पालिकाको पनि यही हो। र यसमा
अब यस विषयमा विशेष नगरसभाको आह्वान भएको छ होइन, अदालतमा विचाराधीन छ, यहाँभन्दा अगाडि नबढाउँ होइन।
अब यो
समयको अन्त्यमा पोखरा महानगरपालिकाबाट दिने सेवा प्रवाहको सन्दर्भ हामीलाई हेरिरहनुभएका समग्र दर्शक जो पोखरा महानगरपालिकाको सेवाग्राही हुनुहुन्छ, सेवाग्राही मात्रै होइन, पोखराको अनुभूति गर्ने देश विदेशबाट आउने पर्यटकहरू पनि हुनुहुन्छ होइन, समग्रमा अन्त्यमा के भन्नुहुन्छ?
यो समग्रमा के भन्नु पर्यो भने विधिको पालना सबैले गरौँ होइन, सकारात्मक सोचको विकास गरौँ, हामी सबै मिलेर गर्नुपर्छ। पोखरा हामीले नै बनाउने, हामीले नबनाइदिए कसले बनाउँछ, होइन? अब कर तिर्ने करदाताहरूलाई पनि तपाईँ हामीले तिरेको करबाट हाम्रै सहर बन्ने हो, हामी त्यसमा चाहिँ कन्सेसन नगरौँ। नतिर्दै र उम्किँदा ठुलो भइने संस्कृतिको विकास भएको छ, त्यतातिर नजाउँ, होइन? त्यस्तै सेवा लिन आउने जुन सेवाग्राही हुनुहुन्छ उहाँहरू पनि अलिकति आफूले सेवा प्राप्त गर्न आवश्यक के के डकुमेन्ट हो पुरा गर्नुपर्ने भनेर उहाँहरू पनि अलिकति सचेत भइदिनु भयो भने त्यो सेवा प्रवाह 50% छिटो छरितो हुनसक्छ, त्यहीँनिर हुनसक्छ। किन मेरो यो छ, यो छ, यो छ, यो छ किन भाइ भन्ने क्वेसन पनि उहाँले गरिदिनु भयो भने त्यहाँनिर सेवा प्रवाह अलिकति प्रभावकारी हुन्छ। त्यो सचेतना उहाँले नै विकास गर्नु पऱ्यो, होइन? अब गुनासो सुनवाईको अघि यहाँसँग मैले भने हामीले व्यवस्था गरेका छौँ, गुनासो सुनवाई अधिकारीकै व्यवस्था छ। हामी आएको गुनासो सुझाव पेटिकाहरूमा आएको पनि हामी महिना महिनामा खोलेर कहाँ कहाँनिरबाट गुनासो आएको छ त्यसलाई एड्रेस गरेर पठाउने गरेका छौँ। अनि अब यो विकास निर्माणका काममा अन्तर निकाय समन्वयको समस्या छ कि जस्तो लाग्छ। यसलाई पनि बिचबिचमा अब महानगर र पोखरा स्थित सरकारी कार्यालयहरूबिच जो विकास निर्माणका कार्यालय सम्बन्धी कार्यालयहरू छन् उहाँहरूको बिचमा पनि एउटा समन्वय भइदियो भने एउटा एकचोटि बनाउने अर्कोचोटि भत्काउने कार्य चाहिँ रोकिन सक्थ्यो।
भनेको सबै जिम्मेवार बनाऊ,
सबै जिम्मेवार बनाऊ। यो हामी बस्ने ठाउँ हो, यसलाई स्वच्छ सफा राख्ने पनि जिम्मेवारी हाम्रै नगरवासीको हो, तपाईँ हाम्रै हो।
हवस् त, यसका साथसाथै कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराबाट म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा माग्छु। नमस्कार।